नमस्ते, कोनिचिवा, welcome back to Max Nepali Scoop. N3 को वर्ड मिनिङ 言葉の意味 भोकाबुलरीको पार्ट 25 मा तपाईहरुलाई स्वागत छ। हामी जापानिज वर्ड मिनिङ नेपालीमा सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। दौखा। दौखा भनेको कपर कोइन अथवा तामाको सिक्का भन्ने मिनिङ लाग्छ। दौखा। तौजी। तौजी। तौजी भनेको at that time, in those days अथवा कुनै पनि समयमा, त्यो समयमा भन्ने मिनिङ लाग्छ। दौसी। दौसी। दौसी भनेको भर्ब अथवा क्रिया, जस्तै नमिमास, किकिमास, यो सबै दौसी भयो, भर्ब भयो। दौसी भर्ब अथवा क्रिया। दौजी। दौजी। दौजी भनेको साइमल्टेनियसली, कन्करेन्ट, सेम टाइम अथवा सिन्क्रोनस अथवा एकसाथ भन्ने मिनिङ लाग्छ। दौसितेमो। दौसितेमो भनेको by all means, at any cost, no matter what अथवा जे भए पनि, जसरी भए पनि भन्ने मिनिङ लाग्छ। तौच्याकु। तौच्याकु भनेको अराइभल अथवा आगमन। तौच्याकु सिमास भनेको आगमन हुनु। दौतकु। दौतकु। दौतकु भनेको मोरल्स अथवा नैतिक। दौतकु मोरल, नैतिक। तौह्यौ। तौह्यौ भनेको भोट अथवा पोल। हजुर, भोट गर्नु, त्यो भोटलाई, पोललाई अथवा भोटलाई चाहिँ तौह्यौ भनिन्छ। दौयौ। दौयौ भनेको आइडेन्टिकल अथवा इक्वल टु, सेम, लाइक, उस्तै, बराबर भन्ने मिनिङ लाग्छ। हजुर, दौयौ। दौयौ भनेको उस्तै अथवा बराबर, अझ भनौँ आइडेन्टिकल। दौर्यौ। दौर्यौ भनेको कोवर्कर, कलिग, एसोसिएट, सहकर्मी भन्ने मिनिङ लाग्छ। दौर्यौ, कोवर्कर, कलिग, एसोसिएट, सहकर्मी। दौरो। दौरो भनेको रोड, हाइवे अथवा सडक। दौरो, रोड, हाइवे, सडक। तो। तो। तो भनेको 10 अथवा 10, 10लाई हामी तो पनि भन्छौँ। तोसु। तोसु भनेको to let pass, to overlook अथवा टु कन्टिन्यू, कुनै पनि क्षण, कुनै पनि ठाउँ पास भएर जानु अथवा सकिनु भन्ने मिनिङ लाग्छ। तोसु, to let pass, to overlook, to continue, pass हुनु अथवा सक्नु। तोरी। तोरी भनेको इन अकर्डेन्स विथ फलोइङ अथवा यस अनुसार, निम्न अनुसार भन्ने मिनिङ लाग्छ। तोरी, इन अकर्डेन्स विथ फलोइङ। तोरी सुगिरु। तोरी सुगिरु भनेको पास भइहाल्नु, कटिहाल्नु, to pass, to pass through, कुनै पनि ठाउँ कटेर जानु अथवा कट्नुलाई तोरी सुगिरु भनिन्छ। तोखाई। तोखाई भनेको सिटी अथवा सहर। तोखाई, सिटी, सहर। तोकी। तोकी भनेको टाइम, our, occasion, moment अथवा अवसर, क्षण, कुनै पनि बेला भन्ने मिनिङ लाग्छ। दोकु। दोकु भनेको पोइजन, टक्सिक्यान्ट अथवा विष भन्ने मिनिङ लाग्छ। दोकु, विष, पोइजन। तोकुई। तोकुई भनेको good at, pride, triumph, prosperity, गर्व, विजय, समृद्धि, कुनै पनि कुरामा राम्रो हुनुलाई तोकुई भनिन्छ। Good at, pride, triumph, prosperity. दोकुस्यो। दोकुस्यो भनेको रिडिङ अथवा पढाइ। दोकुस्यो भनेको रिडिङ अथवा पढाइ। दोकुस्यो, रिडिङ, पढाइ। दोकुसिन। दोकुसिन भनेको ब्याचलरहुड, सिङ्गल, अनम्यारिड, एकल अथवा अविवाहित भन्ने मिनिङ लाग्छ। दोकुसिन, ब्याचलरहुड, सिङ्गल, अनम्यारिड, एकल, अविवाहित। तोकुच्यौ। तोकुच्यौ भनेको फिचर, क्यारेक्टरिस्टिक अथवा कुनै पनि कुराको विशेषता भन्ने मिनिङ लाग्छ। तोकुच्यौ, फिचर, क्यारेक्टरिस्टिक्स अथवा विशेषता। दोकुतोकु। दोकुतोकु भनेको पपुलारिटी अथवा युनिकनेस, विशिष्टता अथवा फरक, युनिकनेसलाई दोकुतोकु भनिन्छ। दोकुतोकु, युनिकनेस। दोकुरिचु। दोकुरिचु भनेको इन्डिपेन्डेन्स अथवा सेल्फ सपोर्ट, स्वतन्त्रता भन्ने मिनिङ लाग्छ। दोकुरिचु भनेको इन्डिपेन्डेन्स, सेल्फ सपोर्ट अथवा स्वतन्त्रता। तोकेरु। तोकेरु भनेको to come untied, to come apart, छुट्टिनु, अलग हुनु, समाधान हुनुलाई तोकेरु भनिन्छ। तोकेरु, to come untied, to come apart, छुट्टिनु, अलग हुनु, समाधान गर्नु। दोकोखा। दोकोखा भनेको समवेयर, एनिवेयर अथवा कतै, कुनै पनि ठाउँ भन्ने मिनिङ लाग्छ। दोकोखा भनेको समवेयर, एनिवेयर अथवा कतै। तोकोरोगा भनेको हाउएभर एउटा एक्सप्रेसन भयो। हाउएभर, वाइल, इभन if, यद्यपि, तर भन्ने जस्ता मिनिङहरू लाग्छन्। तोकोरोदे, तोकोरोदे, तोकोरोदे भनेको by the way, no matter what अथवा खैर भन्ने मिनिङ लाग्छ। तोकोरोदे बाई the way, खैर। तोजान, तोजान भनेको माउन्टेन क्लाइम्बिङ अथवा आरोहण भन्ने मिनिङ लाग्छ। तोजान माउन्टेन क्लाइम्बिङ, आरोहण। तोसी, तोसी भनेको टाउन, सिटी, म्युनिसिपल, अर्बन अथवा सहर भन्ने मिनिङ लाग्छ। तोसी टाउन, सिटी, म्युनिसिपल, अर्बन अथवा सहर। तोसिचुकी, तोसिचुकी भनेको मन्थ्स एन्ड इयर्स, वर्ष र महिना भन्ने मिनिङ लाग्छ। तोसिचुकी भनेको वर्ष र महिनाहरू। तोस्यो, तोस्यो भनेको बुक्स अथवा पुस्तकहरू, जस्तै तोस्यो खान भनेको लाइब्रेरी र तोस्यो मात्रै भन्यो भने चाहिँ बुक्स अथवा पुस्तकहरू भन्ने मिनिङ लाग्छ। तोस्यो बुक्स, पुस्तकहरू। तोसियौरी, तोसियौरी भनेको ओल्ड पिपल, the aged अथवा वृद्ध मानिस, बुढा बुढी मानिसहरू भन्ने मिनिङ लाग्छ। वृद्ध मानिस, तोसियौरी वृद्ध मानिस। तोजिरु, तोजिरु भनेको टु क्लोज, टु सट अथवा बन्द गर्नु, कुनै पनि कुरा क्लोज गर्नु, बन्द गर्नुलाई तोजिरु भनिन्छ। तोतान, तोतान भनेको जस्ट अथवा now, at the moment etc, जति सक्दो चाँडो, अहिलेको अहिले भन्ने मिनिङ लाग्छ। तोतान भनेको जस्ट अथवा नाउ, अहिलेको अहिले। तोची, तोची भनेको प्लट अफ ल्यान्ड अथवा सोइल, भूमि अथवा जग्गा, कुनै पनि जग्गा भन्ने मिनिङ लाग्छ। तोची प्लट अफ ल्यान्ड, सोइल, भूमि अथवा जग्गा। तोचजेन, तोचजेन, तोचजेन भनेको suddenly, unexpectedly, all at once अथवा अचानक भन्ने मिनिङ लाग्छ। तोचजेन सडनली, अचानक। तोप्पु, तोप्पु यो इङ्ग्लिस शब्द टपलाई तोप्पु लेखिएको छ र यसको मतलब हो शीर्ष अथवा टप। तोदोकु, तोदोकु भनेको टु रिच अथवा पुग्नु, सामानहरू आइपुग्नुलाई पनि तोदोकु भनिन्छ। तोनिखाकु, तोनिखाकु, तोनिखाकु भनेको anyhow, at any rate, anyway अथवा जे भए पनि भन्ने मिनिङ लाग्छ। तोनिखाकु anyway, at any rate, anyway, जे भए पनि। तोबासु, तोबासु भनेको to skip over, to fly, to omit अथवा उड्नु, उडाउनु भन्ने मिनिङ लाग्छ। तोबासु भनेको उडाउनु, उड्नु, to fly, to skip over, to omit अथवा उड्नु। तोबिदासु, तोबिदासु भनेको to jump out, to rush out, to fly out, हाम फाल्नु, हतार गरेर जानु, उड्नु भन्ने मिनिङ लाग्छ। तोबिदासु to jump out, to rush out, to fly out, हाम फाल्नु, हतार गर्नु, उड्नु। तोमेरु, तोमेरु भनेको to fasten, to turn off, to detain, बाँध्नु, बन्द गर्नु, हिरासतमा राख्नु भन्ने मिनिङ लाग्छ। तोमेरु to fasten, to turn off, to detain, बाँध्नु, बन्द गर्नु, हिरासतमा राख्नु। तोमो, यो तोमोदाचीको खान्जी भयो तोमो। तोमो भनेको फ्रेन्ड अथवा कम्पानियन अथवा साथी भन्ने मिनिङ लाग्छ। तोमो फ्रेन्ड, कम्पानियन, साथी। तोमोनी, तोमोनी भनेको बोथ अथवा टुगेदर, दुवै अथवा सँगै भन्ने मिनिङ लाग्छ। तोमोनी बोथ, टुगेदर, दुवै अथवा सँगै। दोयो, दोयोबीको दोयो, दोयो भनेको स्याटरडे अथवा शनिबार भयो। दोयो स्याटरडे, शनिबार। तोरा, तोरा भनेको टाइगर अथवा बाघ। तोरा टाइगर, तोरा बाघ। दोराइबु, दोराइबु भनेको ड्राइभ, अङ्ग्रेजी शब्दलाई काताकानामा लेखिएको छ। यसको मतलब हुन्छ ड्राइभ अथवा ड्राइभिङ। दोराइबु ड्राइभ, ड्राइभिङ। तोराक्कु, तोराक्कु एउटा मिनिङ ट्रक पनि हुन्छ र अर्को ट्र्याक पनि हुन्छ। हजुर, ट्रक अथवा दौडिने बाटो अथवा ट्र्याक, हिँड्ने बाटो, ट्र्याक भन्ने मिनिङ लाग्छ। तोराक्कु ट्रक अथवा ट्र्याक। दोरामा, दोरामा भनेको पनि काताकानामा लेखिएको छ इङ्ग्लिस शब्द ड्रामालाई, यसको मतलब भयो ड्रामा अथवा नाटक। तोरामा ड्रामा, नाटक। N3 को भोकाबुलरीको पार्ट 25 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब पार्ट 26 पढ्नको लागि 25 सम्म पढेर रेडी हुनुहोला।
साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। ありがとうございます。